Welcome to my organic vlog. आज चाहिँ भने आज दिन तिहार लागेको छ र आज काग तिहारको दिन सबै मेरो अडियन्स अथवा हेर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र संसारभरि छरिनुभएका नेपाली भाषी नेपाली दाजुभाइहरूमा यो जुन 2081 सालको शुभ दीपावलीको पावन अवसरमा सबैलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आजदेखि हाम्रो पनि मधुमल्ला इकाइको देउसी भैलो कार्यक्रम आजदेखि रहने जान छ। म हजुरहरूलाई त्यहाँ लगेर जाँदैछु। आज हाम्रो पहिलो दिन, यसरी म तपाईँलाई जोड्दै जोड्दै जानेछु। ल हेर्दै गर्नुहोला, don't forget. Okay, finally म चाहिँ अब यहाँ मधुमल्लाको हाम्रो जुन डान्सतिर आइपुग्यौँ। अब हामी जाँदैछौँ यसरी अगाडि। हेलो हाई भन्नु सबैजना हाम्रो डान्सरहरू।
अगाडि बस्नु बस्ने
देमाले हाई भन्नु न, हाई सबैले हाई।
Hi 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 hi.
hello hello सबैले हाई भन्नु। Hello hi.
सिधै।
फाइनली हाम्रो अब देउसे भैलो कार्यक्रम अगाडि बढ्न लागिरहेछ हामी। ल फाइनली यो हामी साखारे आएका छौँ। आज हाम्रो नाच्ने ग्राउन्ड यहाँनिर छ, निकै ब्युटिफुल प्लेसमा हाम्रो ब्युटिफुल गर्ल्सहरू यहाँ हुनुहुन्छ होइन।
जान्नुभयो तपाईँले?
अनि पनि ह्यान्डसमै हो होइन, कम
अगाडिबाट चाहिँ देखाउनु न।
ह्यान्डसमै हो।
छैन।
ए ह्यान्डसमै हो हजुर, हो।
अस्मिता खोइ? अस्मि पनि हुन्छ, एकदम ब्युटिफुल।
देमा चाहिँ यता हुन्छ, मेरो देमा उता चाहिँ होइन।
जान्नुभयो त?
गाइस
जान्नुभयो तपाईँले?
हेलो देमा, how are you?
यहाँ बेहालत भएको
देमा खुट्टा भाँचेको छ अरे, खुट्टा भाँचेको नि अब खाल्टे खाल्टे गरेर नाच्नुपर्ने अवस्था।
चप्पल नदेखाउनु न हौ।
नाच्नैबाट के गर्नु त नि?
हाम्रो यो घुँडादेखि माथि मात्र देखाउनु, मुनि चप्पल बेहालत। हेर्नु न, मेरो चप्पलकै एउटा हराइदिएछ हौ।
ल छिटो आउने, मेरो छेउमा आउने सबजना गर्ल्सहरू, ब्युटिफुल गर्ल्सहरू छेउमा आउने।
म उयोमै थिएँ त हौ। ए त्यो चप्पल लगाइदिएँ म त्यो त।
औँला भएन, यस्तो गर्न खोजेको।
के भइरहेको थियो?
म त फ्याँक्दिएँ फेरि।
के हो पारा त्यस्तो
यस्तो गरेको कहाँ? गोमा नाना उहाँ आउनु अरे हौ। लु दाजु अब चाहिँ
गाइस लोक
वाउ।
म त फ्याँकिदिइहालेँ नि असिमहरूकोमा।
दामी छ। यस यस यस,
यो चाहिँ वाला चाहिँ नलाउने दादा, अर्कै वाला चाहिँ अहिले हो।
ए त्यही लाउने हो, हुन्छ। अघि यस्तो गरेर आएको रहेछ क्या, यस्तो गरेर आएको रहेछ, यस्तो गरेको त्यो हेर्नु अहिले भिडियोमा नराम्रो छैन भने त्यो लाउँछु।
के होइन, यस्तो यस्तो गरेको हो। त्यस्तो नराम्रो छैन नि फेरि। ल यस्तो यस्तो चाहिँ गरेको छु, यस्तो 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 चाहिँ।
त्यही त, त्यो अमला पनि बिचा परिहालेछ क्या। ओके ल, एकदम ब्युटिफुल प्लेस छ यो है, दामी छ ठाउँ चाहिँ।
अब म चप्पलको फेरि लिन जानु।
खाएर त अनि अघि ओछ्याउनु पर्दैन, खाएर त अघि ओछ्याउनु पर्दैन।
ल फाइनली हाम्रो सेटअप रेडी भइसक्यो। फाइनली हाम्रो नाच्ने भाइ बहिनीहरू यस्तो हुनुहुन्छ होइन। भरे भुँडी दुखेर फेरि उयो होला होइन, टट्टी लाग्यो भने जानिँदैन फेरि नाच्दा नाच्दै भुँडी दुखेर के हो पारा। सरी फाइनली गाइस, अब चाहिँ हामी यहाँनिर मामाम खान लागेको छौँ। हाम्रो सदैव सर आउनुभएको छ, हाम्रो पाहुना है, हामीसँग साथ दिनुहुने। अनि हाम्रो प्रताप सर पनि आउनुभएको छ होइन, खान लागेको छौँ। यता हाम्रो गाइसहरू हुनुहुन्छ। हेलो गाइस, जय प्रेम जय प्रेम। फाइनली गोबा, फाइनली हाम्रो गोबाले चाहिँ माम बोक्दै हुनुहुन्छ होइन। फाइनली हाम्रो चाहिँ भेज आइटमहरू रेडी भइसकेको छ। यो चाहिँ गुटी भन्नु होला साथी, यो चाहिँ सोयाबिन हो होइन। ल हाम्रो यहाँ सरहरू, हाम्रो मेरो भान्जा, ल हाम्रो सर, हाम्रो एल सर पनि यता हुनुहुन्छ हो। ल thank you so much. अब हामी खाएर खायो अभी। फाइनली गाइस मैले यहाँ माम धुर्नु आँटेको छु होइन। अब के अरे ज्यान बनाउनेहरूले चाहिँ यसरी खानुहुन्छ, हामी नबनाउनेहरूले चाहिँ यसरी खाने हो। मेरो भान्जाले यसरी ह्याट्रिक हानिरहेको छ। त्यस मौसममा 3 बटुका थुक्पा खाने मान्छे हो, ए 5 बटुका होइन।
हुन्छ मम्मी, मलाई।
तिहारे आयो लौ झिलिमिली सुन हजुर भैलेनी आयो आँगन भनेर हाम्रो नृत्य गर्ने नृत्यकार भाइ बहिनीहरू नाच्दै हुनुहुन्छ। यो चाहिँ मैले त्यो साउन्ड लाउँदाखेरि चाहिँ एकदमै के भन्छ कपिराइट पनि आयो। त्यसपछि मेरो त त्यो यो भिडियो नै ब्लक गरिदिएको, त्यही भएर मैले त्यो म्युट गरेर यसरी मैले हजुरहरूलाई देखाइरहेको छु। अनर्थ नसोचिदिनु होला है त। हस् त, धन्यवाद हजुरहरूलाई। हाम्रो बहिनीहरू नाचिरहेको छ। हुन्छ।
फाइनली गाइस, आज भोलिपल्ट बिहान मैले यसरी मेवा चाहिँ खाएको छु। बिहानको मेरो ब्रेकफास्ट गाइस लुक। ल अब हाम्रो यहाँनिर फेरि भोलिपल्ट बिहानको हाम्रो अर्कोतिरको चाहिँ हाम्रो के भन्छ प्रोग्रामको लागि हामीले अब भारीहरू लोड गर्दैछौँ। यता हाम्रो सिर्जु मम्मी खाँदै हुनुहुन्छ, यता हाम्रो अरू मम्मीहरू नानाहरू हुनुहुन्छ। गाइस आज तिहार, पप्पी तिहारको दिन म दमकबाट मधुमल्ला जाँदैछु। थोरै कामले यहाँ दमक आएको थिएँ। यता हाम्रो नाचहरू भइरहेको छ मधुमल्लाको। फाइनली गाइस,
के हो यार, यी बहिनीहरूलाई दायाँ बायाँ
बहिनीहरू त छैन यहाँ, बहिनीहरू कहाँ छ?
बहिनी त छ नि त,
ए अनि हरू छैन कि मेरो भान्जालाई नि बहिनी बनाइदिएको भने।
भान्जाहरू दुईजना भए चाहिँ भएन।
ओके, के छ गाइस? अनि
के छ आउनु
तिर्खा चाहिँ लागेर फाँक भइरहेको छु, तिर्खा लागेर चाहिँ फाँक भइरहेको छु। फाइनली गाइस, यहाँ छु म अहिले चटपटे खाँदैछु ट्याक्कै मधुमल्लामा होइन। यो चटपटे चाहिँ विशेष गरी मलाई हाम्रो बेहेना एलिसाले किनिदिनु भएको छ। हाम्रो एलिसा र मेरो जिएम भान्जा हुनुहुन्छ होइन। अब फेरि हामी 100को फेरि पानीपुरी खाँदैछौँ त, पानीपुरी च्यालेन्ज हुनेछ अब।
नगर्नु न।
फाइनली गाइस, आज चाहिँ हाम्रो यहाँनिर पानीपुरी बन्दैछ, वाटर पुरी। अब हामी दह्रो हान्नेछौँ।
हाम्रो दाजु कि भाइ हुनुहुन्छ, दाजु नै होला। कति साल कति वर्ष पुग्नुभयो
म अहिले 38।
यो भिडियोमा नभनौँ।
नभन्नु लाज लाग्छ।
फाइनली हाम्रो मधुमल्लाको यो, यसलाई के भन्छ? होइन होइन, यो
ठेला हौ
ठेला। ओ यस ठेला, ठेलामा हाम्रो दाजुले पानीपुरी बनाउँदै हुनुहुन्छ र एलिसा मिसले यहाँ कुर्दै हुनुहुन्छ मेरो बेहना।
अहिले ल्याइदिनु पर्यो नि।
अब कतिको मिठो छ है, कसम से हम खाएंगे। तर सामाजिक सञ्जालमा देखेको पानीपुरी त फेरि खानु मन लाग्दैन, तर नेपालमा चाहिँ त्यस्तो हुँदैन कि जस्तो लाग्छ। तर अब हाम्रो जीएम भान्जा यहाँ हुनुहुन्छ होइन, जीएम भान्जा अब मिठो मात्र खाने हो नि हामीले पानीपुरी। खानुभएको त्यहाँ तपाईँले
होइन,
यहाँ चाहिँ चटपटे मेरो छ हो, तर अमिलो ज्यादा रहेछ है अलिक यहाँ। ल फाइनली अब पानीपुरी च्यालेन्ज सबले हान्ने हो,
खानु ल खानु।
तिनीहरूले हानौँ न लु।
होइन, पहिले पनि हाल्नु भ्लगर हो नि त।
ब्लगर
ल गाइस, पहिले मैले ओपनिङ हानेको छु। लास्ट अमिलो क्या। फाइनली हामीले चाहिँ अब खाइसक्यौँ हो, भान्जा छ पानीपुरी। कसम पानीपुरी चाहिँ मिठो है, तर लास्ट अमिलो क्या।
11 12 13 14
हाम्रो बहिनीहरूले पनि खाँदै हुनुहुन्छ हो, यस्तो अमिलो क्या। हामी यहाँ राखेर खाँदै हुन्छ, के हो
9 10 11 12 13 14 एउटा लग्दा हुँदैन 15 मिल्दैन।
खान्छ होला। फाइनली अब चाहिँ हामीले पानीपुरी खाइसकेर अब फेरि हामी पुनः हाम्रो कार्यक्रम अथवा देउसीभैलोतिर जाने क्रममा मैले चाहिँ त्यहाँनिर मोबाइल क्यामेरा सेट गर्दाखेरि भान्जाहरू चाहिँ यताको बाटो गएछ, म चाहिँ माथि गएर स्पिड गएर खोज्छु, भेट्दिनँ होइन। अनि भरे फेरि फोन गरेर बल्ल बल्ल घुमेर फर्किँदै घुम्दै अब बल्ल बल्ल म गन्तव्यमा पुगेको थिएँ गाइस। यस्तो यो पनि एउटा टिकटक रोड हो मधुमल्लाको मासतिर, राम्रो छ यो पनि। यो रोड कहिलेकाहीँ हजुरहरू पनि जानुहोला भन्न चाहन्छु कहिलेकाहीँ। यो रोड मात्रै म चाहिँ दुईचोटि घुमेँ क्या, आउँदै जाँदै आउँदै जाँदै, अनि फेरि फोन गरेर चाहिँ बल्ल बल्ल हाम्रो जीएम भान्जाले फोन उठाएर चाहिँ म चाहिँ ठ्याक्कै गन्तव्यमा पुगेको थिएँ। गाइस हेर्नु होला, यो पनि राम्रो छ रोड चाहिँ, ठाउँ भनौँ न एकदम आनन्द पिसफुल ठाउँ छ यो, एकदम शान्तिमय छ। हजुरहरू पनि जान चाहनुहुन्छ भने जानुहोस्। मोरङ जिल्लाको मधुमल्लादेखि मासतिर पर्छ यो टिकटक रोड भन्छ यसलाई चाहिँ। यस्तो छ गाइस हाम्रो चाहिँ हो नेपालको बाटोघाटो, हाम्रो ठाउँ, हाम्रो जिल्लाको बाटोघाटोहरू, जिन्दगी यसरी चलिरहेको छ है गाइस। लुक।
फाइनली म चाहिँ यो माथि तोरीबारी भन्दो रहेछ यसलाई। यहाँदेखि यो ठाउँदेखि माथिल्लोपट्टि चाहिँ इलाम, तल्लोपट्टि चाहिँ मोरङ पर्दछ। म ठ्याक्कै त्यहाँ आइपुगेँ अहिले चाहिँ हाम्रो नृत्य गर्ने प्लेसमा।
सम्झेर
ल फाइनली यहाँनिर चाहिँ पुरा हाम्रो बरिपाल कत्रो ठुलो रहेछ हो यहाँनिर।
यो हाम्रो संस्कार संस्कृतिहरू लोप उन्मुख भइरहेको अवस्थामा हाम्रो संस्कार संस्कृतिहरूलाई जगेर्ना गरौँ भन्दै रमाइलो गर्दै सहयोगको अपेक्षा गर्दै आज हजुरहरूको यो सुनौलो यस दमौलीमा हामी आउन सफल भएका छौँ।
वा यसरी ढुङ्गाहरूमा मुनि मुनिबाट यसरी हेर्नु। वा बहुत ठुलो, 1000 वर्ष भएको यो पिपलको बोट भन्दै हुनुहुन्छ होइन। 1000 इयर्स।
यो 2081 सालको दिपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय छ।
बबाल छ गाइस, बबाल।
यानि कि आजको यो हाम्रो कार्यक्रम
ढान। वाह, एउटा मन्दिर पनि रहेछ नि त्यहाँ,
हामीले हजुरहरूलाई 12 बजेदेखि 1 बजे भनेर हजुरहरूलाई निमन्त्रणा पठाएका थियौँ, तर
कस्तो दामी ठाउँ, फल पनि फलिरहेछ।
समयको बावजुद अर्थात् हाम्रो समस्याको बावजुदले गर्दा हामी सही समयमा आउन नसकेकोमा हजुरहरूप्रति शिर निहुराउँदै क्षमा माग्दै हाम्रो यो।
यो मधुमाला दिन माथि यहाँदेखि पहाड सुरु भयो गाइस। यहाँदेखि चाहिँ अब पहाड सुरु।
आह्वान गर्दछु र सबैले सुनिरहेको छ र सुनेर अनि तालीले मलाई साथ दिनुहोस् है। खै त ताली। आकाशैमा हो कि बेसारा, आकाशैमा हो कि बेसारा, दुई दिन माया लगाइदिउ न त्यसरा, दुई दिन माया लगाइदिउ।
चोकतिर एकदम भैली खेल्नेको जमात छ, यहाँ भैली खेल्दै हुनुहुन्छ। यो चाहिँ मधुमल्ला चोक बजार होइन, एकदमै खतरा दामी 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 छ। हाम्रो चाहिँ यसपालि होइन अब जुठो परेर हाम्रो दाई, हाम्रो काकाको छोरा एक्सिडेन्ट भएर बित्नु भएर हामीले चाहिँ यसपालि टिकाल अब लाइनौँ होइन। देउसी भैली पनि त्यति खेल्दैनौँ, तर नाचमा चाहिँ अब सघाउनु पऱ्यो कामसाम गर्ने, त्यही भएर हिँड्यो। यो चाहिँ एकदम मधुमल्ला खतरा भइरहेछ गाइस। यहाँबाट म मेरो घर फर्किँदैछु अहिले चाहिँ। वाह, एकदमै ब्युटिफुल प्लेस छ यहाँनिर होइन, दामी छ यो ट्री रुख। यहाँ चाहिँ फोटो खिच्नेहरू रमाउनेहरू हुन्छ है, दामी छ। साइड साइडतिर पनि छ, यस दामी दामी बनाएको छ। उर्लाबारीको विशेषता अहिले चाहिँ यही छ। धेरै अरू चिजहरू यहाँनिर घुम्ने ठाउँहरू त्यति राम्रो नभए तापनि यो चाहिँ एकदमै विशेषता छ अहिलेको यो। ल गाइस, अब हामी पत्री आइपुग्न लाग्यो है। यो मैले बिच जङ्गलको बाटो देखाइनँ, किनभने सुनसान मात्रै हुन्छ, के देखाइरहेको होइन। अब चाहिँ हाम्रो फेरि पत्री, सुन्दर पत्रीको दृश्य देखाउनेछु। त्यो पत्री सुन्नुभयो र म चाहिँ ठिकै चोक मन्दिर लाइनबाट फर्किँदै गर्छु। मेरो घर चाहिँ माहौलहरू हेर्नु होला। हिजो चाहिँ पुरा पुलिसले पनि अब चाहिँ थुन्दै लान्छु भन्दै हुन्थ्यो भैलेनी खेल्नेहरूलाई, किनभने 12-1 बजिसकेको थियो होइन, त्यस्तै भिड थियो। आज चाहिँ सायद त्यो धेरै देखिरहेको थिएन, हिजो त यतैभरि थियो है ज्यादा। आज चाहिँ ए देउसी खेल्दै हुँदो रहेछ त्यहाँ पनि बिचरा मम्मीहरू जस्तो देखेँ एकदमै देउसीले वर्ष दिनमा आएको एकचोटिको चाड होइन। हामी त्यसै आएको पनि होइनौँ, बलिमा राज्य कहाँ जानुहुने हो तपाईँ? ए हस्, यसरी एक्लै हिँड्दै हुँदो रहेछ। र हाम्रो देउसी खेल्ने पार्टीहरू यता हुनुहुन्छ। देउसी रे यहाँतिर हुनुहुन्छ। हाम्रो आन्टीहरू उभिएर देउसी खेल्दै हुनुहुन्छ। देउसीको माहौल छ यो पत्री, यहाँ हाम्रो एक छेउ बजार यता हुनुहुन्छ। ए झिलिमिली झिलिमिली देउसी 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 रे दाउसुरे खेल्दा हुनुहुन्छ हाम्रो। एकचोटि देउसी खेल्ने रमाइलो गर्नुपर्दछ। अब भने म आज भने चाहिँ यताबाट जान्छु, किनभने माहौल यतातिर ज्यादा हुने गर्दछ। यता नाच्दै हुनुहुन्छ ऊ आयो। म पत्री बजारदेखि तलतिर झर्दैछु। जय प्रेम। ल ढले ढले, म त ढले ढले। ल है हाम्रो यहाँनिर को रहेछ त हौ? लु है लु है लु, मधुमलाबाट।
त्यहाँनिर चाहिँ हाम्रो पत्री संसार नगर इकाइको नारी समितिको चाहिँ नानाहरूले मम्मीहरूले चाहिँ देउसी खेल्दै हुँदो रहेछ। अनि त्यहाँबाट बिदा भएर म अब आफ्नो घरतिर लागेँ। अनि घर लाग्ने क्रममा चाहिँ बाटोमा ग्रुपै दुई चारजना नानीहरू मैले भेटेको थिएँ होइन। र बाटो बिचमा बसेर उहाँहरूले चाहिँ देउसी भैलो खेलेको पैसा चाहिँ बाँड्दै गर्नुभएको थियो क्या,
हेलो गाइस, के हो पैसा बाँडिसक्यो?
खतरा हुनुहुन्थ्यो क्या उहाँहरू चाहिँ।
यहाँ पुरा पैसा बाँड्दो रहेछ हाम्रो
अनि पुरा पैसा बाँड्दै हुनुहुन्थ्यो गाइस। त्यो म तपाईँहरूलाई देखाउँछु ल गाइस, लुक उहाँहरूले पैसा बाँड्दै गरेको।
देउसी। देउसी खेलेर यहाँ हाम्रो नानीहरूले। कति भयो पैसा? पैसा कति भयो?
हामीलाई त उनीहरूलाई मात्र हौ, उनीहरूलाई मात्र हौ कटकटे त, हामीलाई त पटपटे।
फेरि एउटा कटकटे।
ऊ
झ्याम्कै झ्याम्दै लडाइन्छ अनि चुप लागेर बस्ने। पैसा थापेपछि चुप लागेर तपाईँ कटकटे नभने तिमीहरूको अब जसको भागमा पर्छ त्यो त्यसले लान्छ, बुझिस्?
ल
अब कति कति भयो?
कति कति भयो पैसा? यहाँ चाहिँ हाम्रो देउसी खेलेर होइन, कति कति बाँड्दै हुनुहुन्छ हौ?
पैसा बाँडेको कति कति भयो? लगेको त छैनस् नि। छैन होइन?
सबै पैसा लुकाए।
कहाँबाट आएको? सपनी जस्तो पो देख्यो मैले त। कति हजारको भयो? हामीले 100,000, 1 लाख।
कति भयो पैसा भनेको? टोटल कति भयो? 2000। ल ल ल ल, हाम्रो यहाँ नानीहरूले चाहिँ 2000 पैसा बनाउनु भएछ। थपिदिने देउसी खेल्न आउनु पर्यो नि त नि। ल ल है ल, राम्रो पैसा बाँडेर आउनु ल। Bye bye. ल बाई।
फेरि फर्केर आउनु अनि।
ओके।
अब चाहिँ म घर लागेँ होइन, अनि घर लागेँ। आजको लागि यति नै। Thank you so much हजुरहरूलाई हेरिदिनु भएकोमा thank you.